यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालका नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा राज्य मन्त्रीमण्डलको पहिलो बैठकको निर्णयहरूको सराहना गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले उहाँको सरकारको प्राथमिकता आयुष्मान भारत योजना राज्यको अन्तिम व्यक्तिसम्म पुर्याउनु रहेको बताउनु भएको छ। पश्चिम बंगालमा मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकारले सत्ता सम्हालेपछि राज्यको शिक्षा विभागमा ठूलो प्रशासनिक फेरबदल शुरू भएको छ। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालका पूर्व मन्त्री सुजित बोसलाई हिरासतमा लिएर जाँचबुझ गर्नका लागि अदालतमा आवेदन दर्ता गरेको छ। अनि आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस हो। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालको नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा राज्य मन्त्रीमण्डलको पहिलो बैठकको निर्णयहरूको सराहना गर्नुभयो। सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो, पश्चिम बंगालका जनताको कल्याण सर्वोच्च प्राथमिकता हो। श्री मोदीले प्रसन्नता व्यक्त गर्दै राज्यका जनता अब विश्वको सबैभन्दा ठूलो स्वास्थ्य योजना आयुष्मान भारतको लाभ उठाउन सक्नेछन्। यस योजना अन्तर्गत उत्तम गुणवत्ता अनि किफायती स्वास्थ्य हेरचाह सुविधा सुनिश्चित गरिन्छ। प्रधानमन्त्रीले भन्नुभयो, डबल इन्जन सरकारले प्रमुख केन्द्रीय योजनाहरूलाई निर्बाध रूपले सुलभ गराउनेछ। हिजो राज्य मन्त्रीमण्डलको बैठकमा धेरै महत्वपूर्ण निर्णय लिएको छ, जसमा बांग्लादेश सीमामा 45 दिनभित्र बार लगाउनका लागि सीमा सुरक्षा बल बीएसएफलाई भूमि हस्तान्तरित गर्नु सामेल छ। राज्य सरकारले केन्द्र सरकारको प्रमुख स्वास्थ्य योजना आयुष्मान भारत तथा केन्द्र सरकारको अन्य पहलहरूलाई राज्यमा लागू गर्ने घोषणा पनि गरेको छ। पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले उहाँको सरकारको प्राथमिकता आयुष्मान भारत योजना राज्यको अन्तिम व्यक्तिसम्म पुर्याउनु रहेको बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीप्रति कृतज्ञता व्यक्त गर्दै उहाँले भन्नुभयो, डबल इन्जन सरकार सबै केन्द्रीय कल्याणकारी योजनाहरू कुनै अवरोध बिना जनतासम्म पुग्न सुनिश्चित गर्न प्रतिबद्ध छ। मुख्यमन्त्रीले एक्स मार्फत भन्नुभयो, वर्षौंदेखि पश्चिम बंगालका जनता केन्द्र सरकारको दूरदर्शी स्वास्थ्य र कल्याणकारी योजनाहरूबाट वञ्चित रहे। अब डबल इन्जन सरकारको साथ आयुष्मान भारत सहित सबै केन्द्रीय योजनाहरू अन्तिम माइलसम्म पुग्न सुनिश्चित गरिनेछ। पश्चिम बंगाल अब विकासको बाटोमा फर्किएको उहाँले बताउनुभयो। यसअघि प्रधानमन्त्री मोदीले पनि राज्यमा आयुष्मान भारत योजना कार्यान्वयन भएकोमा खुसी व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले भन्नुभयो, पश्चिम बंगालका जनताले अब विश्वको सबैभन्दा ठूलो स्वास्थ्य योजनाबाट लाभ उठाउनेछन्, जसले गुणस्तरीय र सस्तो चिकित्सा सेवा सुनिश्चित गर्दछ। उहाँले भन्नुभयो, डबल इन्जन सरकारले केन्द्रीय योजनाहरूको सहज कार्यान्वयन पनि सुनिश्चित गर्नेछ। हालै शपथ ग्रहण गरेका मुख्यमन्त्री शुभेन्दु अधिकारीले राज्यमा आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना लागू गर्ने घोषणा गर्नुभएको छ। विधानसभा चुनावमा भएको हारपछि तृणमूल सुप्रिमो ममता ब्यानर्जीले आगामी बिहिबार कालीघाट स्थित आफ्नो आवासमा पार्टी नेताहरू अनि विधायकहरूको विशेष बैठक बोलाउनु भएको छ। पार्टी सूत्रहरू अनुसार बैठकमा तृणमूल कांग्रेस सुप्रिमोले कार्यकर्ताहरूलाई आगामी राजनैतिक लडाईँको लागि तयार रहने सन्देश दिनुहुनेछ। संगठनको पुनर्गठन, जनतासित सम्पर्क बढाउने अनि विपक्षको भूमिकालाई अधिक आक्रामक बनाउने विषयमाथि विशेष जोड दिइनेछ। सूत्रहरू अनुसार यस बैठकमा चुनावमा भएको ठूलो हार कारणहरूको समीक्षा गरिनेछ। पार्टीका सबै वरिष्ठ नेताहरूलाई उपस्थित रहने निर्देश दिएको छ। पश्चिम बंगालमा मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकारले सत्ता सम्हालेपछि राज्यको शिक्षा विभागमा ठूलो प्रशासनिक फेरबदल सुरु भएको छ। आज पश्चिम बंगाल स्कुल सेवा आयोग र पश्चिम बंगाल माध्यमिक शिक्षा बोर्डका प्रमुखहरूले आफ्नो पदबाट राजीनामा दिए।
राज्य शिक्षा विभाग अन्तर्गत पर्ने स्वायत्त निकाय पश्चिम बंगाल स्कुल सेवा आयोगका अध्यक्ष सिद्धार्थ मजुमदारले आफ्नो राजीनामा सुम्पिए। यसको साथै पश्चिम माध्यमिक शिक्षा बोर्डका अध्यक्ष रामानुज गंगोपाध्यायले पनि पद छोडे। माध्यमिक शिक्षा बोर्डको नाम पनि शिक्षा भर्ती घोटालामा मुछिएको थियो, जसमा पूर्व अध्यक्ष कल्याणमय गंगोपाध्यायलाई यस मामिलामा जेल समेत जानु परेको थियो। यी दुई अधिकारीहरूले यस्तो समयमा राजीनामा दिएका छन् जति बेला नयाँ सरकारले एक दिन अघि विभिन्न विभागहरू अधीनस्थ बोर्ड, संगठन, गैर वैधानिक निकायहरू तथा सार्वजनिक उपक्रमहरूमा नामित निदेशक, सदस्य एवं अध्यक्षहरूको कार्यकाल समाप्त गर्ने आदेश जारी गरेको थियो। सिद्धार्थ मजुमदारलाई वर्ष 2022मा तत्कालीन मुख्यमन्त्री ममता ब्यानर्जीको अध्यक्षतामा रहेको मन्त्रीमण्डलको पश्चिम बंगाल स्कुल सेवा आयोगको अध्यक्ष नियुक्त गरेको थियो। उनको कार्यकाल जनवरी 2025मा समाप्त हुनु थियो, तर पूर्व सरकारले उनलाई विस्तार दिएका थिए। शिक्षा विभागको सूत्र अनुसार दुवै अधिकारीहरूको राजीनामा सरकारको शिक्षा सचिव कार्यालयसम्म पुगिसकेको छ। आकाशवाणी का लागि प्रवेश राईको रिपोर्ट।
पश्चिम बंगाल राजनैतिक हिंसाका पीड़ित परिवारहरूका लागि राज्य सरकारले ठूलो कदम उठाएको छ। 321 मृतक कार्यकर्ताहरूका परिवारको जिम्मेवारी लिने घोषणाबीच भाजपा नेताहरूले जमिनी स्तरमा सम्पर्क अभियान शुरू गरेको छ। यसै क्रममा भाजपा प्रतिनिधि मण्डलले आज जलपाइगढ़ीको राजगंज स्थित मन्तादारी ग्राम पञ्चायतमा पुगेर उत्तरकन्या अभियानको अवधि ज्यान गुमाउने कार्यकर्ता उलेन राईका परिजनहरूसित भेट गरे। नेताहरूले परिवारलाई सकमा सरकारी सहायता अनि सुरक्षाको भरोसा दिलाए। परिजनहरूले पनि सरकारको यस पहलमाथि सन्तोष व्यक्त गरे। यस पहललाई राज्यको राजनीतिमा ठूलो सन्देश मानिँदैछ, जहाँ राजनीतिक हिंसा लामो समयदेखि एक गम्भीर मुद्दा रहेको छ। प्रवर्तन निदेशालय ईडीले पश्चिम बंगालका पूर्व मन्त्री सुजित बोसलाई हिरासतमा लिएर जाँचबुझ गर्नका लागि अदालतमा आवेदन दर्ता गरेको छ। एजेन्सीले ब्याङ्कसाल अदालतसित 10 दिनको ईडी हिरासतको माग गरेको छ। ईडीका वकिलले अदालतमा दावी गरेका छन् कि महामारी अवधि सुजित बोससित सम्बन्धित रेस्तुरा बन्द रहे पनि करोडौं रुपियाँको लेनदेन भयो। एजेन्सीको आरोप छ, उनी प्रभावशाली व्यक्ति रहेका कारण रिहा भएपछि उनले जाँचलाई प्रभावित पार्न सक्छन्। ईडीले अझ भनेको छ, उनले जाँचमा सहयोग गरेनन्, न त जाँचको क्रममा सबै प्रश्नहरूको सठिक उत्तर नै दिए। एजेन्सी अनुसार सुरुमा समन जारी गरिएको भए पनि सुजित बोस उपस्थित भएका थिएनन्। पछि उनी कलकत्ता उच्च अदालतमा गएका थिए।
ईडीको दावी छ, यदि उनलाई हाल रिहा गरियो भने उनले अन्य आरोपीहरूलाई सतर्क बनाउन सक्छन्, साथै प्रमाणहरूलाई प्रभावित पार्ने प्रयास पनि गर्न सक्छन्। अर्कोतिर सुजित बोसका वकिलले अदालतमा पक्राउको समयलाई लिएर प्रश्न उठाएका छन्। वर्ष 2022-23 को प्रमाणको आधारमा अहिले पक्राउ किन गरिँदैछ भनी प्रश्न पनि गरेका छन्। ईडीले अदालतलाई बताए अनुसार भर्ती घोटालामा पक्रा पर्ने व्यापारी अयन सिलबाट प्राप्त डिजिटल प्रमाणमा यो खुलासा भएको छ कि सुजित बोसले दक्षिण दमदम नगरपालिकामा नोकरीको लागि कतिपय उम्मेद्वारहरूको नाम सिफारिस गरेका थिए। जाँचमा नितै दत्ताको नाम पनि सामु आएको दावी गरिएको छ। ईडी सूत्र अनुसार दक्षिण दमदम नगरपालिकामा भएको अवैध नियुक्तिको मामिलामा लगभग 150 जना उम्मेद्वारहरूको नामलाई लिएर सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। एजेन्सीको आरोप छ, यही सिफारिसहरूको सट्टामा अनुचित लाभ लियो तथा भ्रष्टाचारहरूबाट अर्जित धन विभिन्न ब्याङ्क खातामा जम्मा गरियो। यसै क्रममा केही ब्याङ्क खाताहरूको जाँच पनि गरिँदैछ। मुस्कान राई, आकाशवाणी खरसाङ।
समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
सबके लिए सामाजिक सुरक्षा अटल पेंशन योजना, मोदी जी का संकल्प।
योजना उन नौजवानों के लिए है ताकि आप जब 60 साल के होंगे, आपको कभी किसी के सहारे की जरूरत न पड़े, आप अपना बुढ़ापा भी गौरव के साथ बिता सको।
अब तक इस योजना से 8 करोड़ 85 लाख से अधिक लाभार्थी जुड़ चुके हैं। अगर आप भी 18 से 40 साल की उम्र के हैं तो मासिक अटल पेंशन सहित 3 गारंटीड दो के लिए अपनी बैंक शाखा से संपर्क करें।
दार्जीलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गर्दै पश्चिम बंगालका महिलाहरूलाई ऐतिहासिक वित्तीय सहायता प्राप्त हुने भएकोमा प्रसन्नता व्यक्त गर्नुभएको छ। उहाँले भन्नुभयो, माननीय मुख्यमन्त्री श्री शुभेन्दु अधिकारीको नेतृत्वमा रहेको मन्त्रीमण्डलले आगामी 1 जुनदेखि प्रभावी अन्नपूर्णा भण्डार योजनालाई स्वीकृति दिएको छ। यस योजना अन्तर्गत पात्र महिलाहरूलाई प्रत्येक महिना प्रत्यक्ष लाभ हस्तान्तरण प्रणालीको माध्यमद्वारा उनीहरूको खातामा 3000 रुपियाँ प्राप्त छ। साथै राज्यभरिकै सरकारी बसहरूमा पूर्ण रूपमा निशुल्क बस यात्रा पनि उपलब्ध गराइनेछ। उहाँले भन्नुभयो, यो निर्णायक कदमले राज्यभरिकै महिलाहरूसित गरिएको मुख्य चुनावी वाचालाई पूरा गर्दछ। यसले बंगालमा प्रत्येक महिलाको लागि सुरक्षित शून्य लागत गतिशीलता सुनिश्चित गर्दै अनि मध्यम आय भएका परिवारहरूलाई प्रत्यक्ष सहायता प्रदान गर्नेछ। यो योजनाले परिवारहरूलाई बलियो बनाउने, घरेलु आयलाई बढावा दिने अनि पश्चिम बंगालका महिलाहरूको गरिमा अनि स्वतन्त्रतालाई दरिलो बनाउने उहाँले अझ बताउनुभयो। राष्ट्रिय परीक्षण एजेन्सी एनटीएले नीट युजी 2026 परीक्षा रद्द गर्ने र पुनः परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। एजेन्सीले परीक्षामा भएको कथित अनियमितता र अनुसन्धान एजेन्सीहरूबाट प्राप्त जानकारीको आधारमा यो निर्णय गरेको हो। केन्द्र सरकारले सम्पूर्ण विषयमा व्यापक अनुसन्धान केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईलाई सुम्पेको छ। आज एक विज्ञप्तिमा एनटीएले भनेको छ, गत 3 मईमा आयोजित नीट युजी 2026 परीक्षा प्रक्रिया वर्तमान परिस्थितिमा जारी राख्न सकिँदैन। पारदर्शिता, निष्पक्षता र परीक्षा प्रणालीमा विद्यार्थीहरूको विश्वास कायम राख्न परीक्षा रद्द गर्ने र पुनः सञ्चालन निर्णय गरिएको छ। नयाँ परीक्षा मिति र प्रवेश पत्र पुनः जारी गर्ने तालिका आधिकारिक माध्यमबाट चाँडै घोषणा गरिनेछ। एनटीएले उम्मेद्वारहरू र अभिभावकहरूलाई आधिकारिक जानकारीमा मात्र भरोसा गर्ने र सामाजिक सञ्जालमा प्रसारित अप्रमाणित समाचारहरूबाट बाँच्ने अपील गरेको छ।
विज्ञप्तिमा भनिएको छ कि सरकारले यस मुद्दाको विस्तृत अनुसन्धान सीबीआईलाई सुम्पने निर्णय गरेको छ र एनटीएले अनुसन्धान एजेन्सीलाई सबै आवश्यक कागजपत्र, रेकर्ड र सहयोग प्रदान गर्नेछ। एनटीएले मई 2026 चक्रको लागि दर्ता भएका उम्मेद्वारहरूको डेटा, उम्मेद्वारहरूको स्थिति र चयन गरिएका परीक्षा केन्द्रहरू आगामी पुनः परीक्षाको लागि मान्य रहने कुरा पनि स्पष्ट पारेको छ। पुनः दर्ताको आवश्यकता पर्ने छैन र कुनै अतिरिक्त परीक्षा शुल्क लिइने छैन। एनटीएले स्वीकार गरेको छ कि पुनः परीक्षाले विद्यार्थीहरू र उनीहरूका परिवारहरूलाई असुविधा ल्याउनेछ, तर परीक्षा प्रणालीमा विश्वास कायम राख्न यो कदम आवश्यक थियो। आकाशवाणी समाचारको लागि सपन सुब्बाको यो रिपोर्ट।
अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा आज राष्ट्रपति भवनमा आयोजित एक समारोहमा राष्ट्रपति द्रौपदी मुर्मुले वर्ष 2026 को लागि राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कार प्रदान गर्नुभयो। यस वर्ष देशभरिका विभिन्न राज्य र केन्द्र शासित प्रदेशहरूका 15 जना नर्सिङ कर्मीहरूलाई उनीहरूको उत्कृष्ट योगदानका लागि छनौट गरिएको छ। यस अवसरमा राष्ट्रपतिले नर्सिङ कर्मीहरूले सेवाको उच्चतम स्तरको उदाहरण प्रस्तुत गर्न अनि गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न महत्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले अझ भन्नुभयो, स्वास्थ्य सेवा पेशेवरहरूले करुणा र समर्पणका लागि राष्ट्रको सेवा गर्छन् अनि कहिलेकाहीँ अत्यन्तै चुनौतीपूर्ण परिस्थितिहरूमा पनि बिरामीको हेरचाह सुनिश्चित गर्ने गर्छन्। राष्ट्रपति मुर्मुले भन्नुभयो, यो अवसर करुणा र अटल समर्पणका साथ राष्ट्रको सेवा गर्ने नर्सिङ कर्मी र स्वास्थ्य सेवा पेशेवरहरूको अमूल्य योगदानको लागि उपयुक्त श्रद्धाञ्जली हो। यो उल्लेखनीय छ कि राष्ट्रिय फ्लोरेन्स नाइटिङ्गेल पुरस्कारहरू 1973मा स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले नर्सिङको क्षेत्रमा उत्कृष्ट सेवाहरूको मान्यता दिन स्थापना गरेको थियो। यो पुरस्कारलाई देशमा नर्सिङ पेसाको लागि सर्वोच्च राष्ट्रिय सम्मान मानिन्छ। यता खरसाङ, दार्जीलिङ अनि कालिम्पोङमा पनि नर्स दिवस मनाइएको खबर प्राप्त भएको छ। भारतीय जनता पार्टीले यस अवसरमा आज खरसाङमा नर्सहरूलाई सम्मान जनाइयो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले पश्चिम बंगालका नवनिर्वाचित मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा राज्य मन्त्रीमण्डलको पहिलो बैठकको निर्णयहरूको सराहना गर्नुभयो। मुख्यमन्त्री शुभेन्दु अधिकारीले उहाँको सरकारको प्राथमिकता आयुष्मान भारत योजना राज्यको अन्तिम व्यक्तिसम्म पुर्याउनु रहेको बताउनु भएको छ। पश्चिम बंगालमा मुख्यमन्त्री शुभेन्दु अधिकारीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकारले सत्ता सम्हालेपछि राज्यको शिक्षा विभागमा ठूलो प्रशासनिक फेरबदल शुरू भएको छ। प्रवर्तन निदेशालयले पश्चिम बंगालका पूर्व मन्त्री सुजित बोसलाई हिरासतमा लिएर जाँचबुझ गर्नका लागि अदालतमा आवेदन दर्ता गरेको छ। अनि आज अन्तर्राष्ट्रिय नर्सिङ दिवस हो। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर बेलुकीको 7:50मा पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।